ओके, आज चाहिँ हामीहरू जाँदैछौँ साताले भन्ने ठाउँमा। म चाहिँ योभन्दा पहिले चाहिँ त्यो ठाउँमा गएको थिएँ एकचोटि होइन, कारणवश मैले ब्लग दिन सकिनँ है, किनभने मेरो जुन खिचेको क्यामेरा थियो त्यो चाहिँ मेमोरी करप्ट भयो क्या, त्यो भएर त्यो कारणले चाहिँ मैले तपाईँहरूलाई दिन सकेन। आज फेरि पनि त्यो ठाउँमा जाँदैछु। तुलसीपुरदेखि केही किलोमिटर माथि मात्रै छ। म चाहिँ अहिले एक्ज्याक्टली बिजौरीबाट हिँडिरहेको छु है, बिजौरी भन्ने ठाउँदेखि हिँडिरहेको छु। र मैले चाहिँ अघि माइक बिर्सेछु, अनि माइक रिटर्न आएर फेरि रिटर्न आएर माइक लगेर तपाईँहरूको आउँदैछु। धुलो नउरायो भने त पछि हिँड्दा पनि मजा हुन्थ्यो, किनकि धुलो उडाउँछ क्या। यो यहाँ दामी यो चाहिँ मोती हात्तीखौवा भन्छ अगाडिकोलाई, यो चाहिँ मोतीपुर। यहाँनिर चाहिँ पेट्रोल पम्प छ, पेट्रोल भर्ने प्रायः यो चाहिँ डिजिटल पेट्रोल पम्प छ यहाँनिर चाहिँ। मैले प्रायः भर्दाखेरि चाहिँ यहीँनिर गर्छु, प्रायः भर्नु पऱ्यो भने भर्नु भने नभर्नु त कहाँबाट हुन्छ त, प्रायः त भर्नै परिहाल्यो नि, नभरेर हुँदैन क्या। मेरो बाइकको चैन चाहिँ चैनबाट साउन्ड आइरहेछ भने चैन चेन्ज हानिदिनु पर्ला भनेको खै के मिलिरह्यो। यो चैन लिन पठाएको होइन, चैनै पाइनँ भनिदिएर। अब चाहिँ के पानी पर्न थाल्यो त यार। अस्ति पनि पानी परेर ब्लग नबनाए, थोरै बनाएको थियो, त्यो ब्लग चाहिँ जोइन त गरेको छु होइन, एडिट गरेको छु, तर हालिरहेकै छैन क्या मैले, किनभने के चलाउँछ कि पछाडि घरि यता गराउँछ घरि उता गराउँछ कि। ल ल ल ल ल ल ल ल ल ल, सोल्जर पछाडि हेरेर कुरा गरिदिरहेको नि, पछाडि हेरेर कुरा गरिदिरहेको कि सडकमा रोकेर कुरा गरे हुन्छ नि तपाईँको। यो चाहिँ तुलसीपुरको बजार एरिया चाहिँ यहाँबाट सुरु भएर त्यो भएर अगाडि चाहिँ राप्ती पेट्रोल पम्प भन्छ यसलाई, मोतीपुर अघि त्यहाँको चोकलाई भन्छ। मैले जहाँनिरबाट पिकअप गरेँ भने यो चाहिँ राप्ती पेट्रोल पम्प। यहाँनिर चाहिँ यातायात कार्यालय पनि यहीँनिर छ है। एकचोटि त्यो पनि अहिले यो चाहिँ वीरेन्द्र चोक, यसलाई चाहिँ वीरेन्द्र चोक भन्छन् हाम्रोमा। आइसक्यो, यसलाई भन्छ हाम्रो वीरेन्द्र चोक। तुलसीपुरको बजार, मेन बजार चाहिँ यहाँनिरबाट सुरु हुन्छ है। अब हामी चाहिँ मासतिर जाने हो, सल्लान रोडतिर जानुपर्छ त्यहाँ जानको लागि है। हामी चाहिँ यहाँ जाँदैछौँ साताले भन्ने ठाउँमा। सबै यस्तो बिजी हुन्छ त्यो ठाउँ, यति प्याक भएछ नि अचेल, बाबा नसकिने भयो क्या। कति भएको मान्छेहरूले घुम्ने डुल्ने मान्छेहरू। त्यो रेकर्ड चाहिँ भइरहेछ कि छैन यार, यो कन्फ्युज भइरहेको छु म। एकछिन माथि गएर हेर्नु पर्ला भने रेकर्ड भइरहेछ, टाइमिङ देखाइरहेछ, यसको मतलब रेकर्ड भएकै हो।
तर माथि पानी परेको हुन्छ क्या कहिले। अस्ति पनि म गएको बेला पानी परेको थियो त्यहाँ। 12:26 भएको छ भने म एकचोटि रेकर्ड भएको छ छैन त्यो हेर्छु यार। हुन्छ सुमन, हेर साइडमा यहाँ रातो बलाएको छैन, हेर्दा यहाँनिर रातो यतापट्टि हेर्दा
हजुर। कुन चाहिँ रातो के अरे?
रातो छ कि छैन यहाँनिर हेर्न, यहाँ त हेर के
अरे रातो दाब्दिने बलिरह।
बलाएको छैन, रातो भइरह, रेकर्ड भइरह, रातो बलिरहेछ, रेकर्ड भइरहेछ। हामी पुग्नु पर्ने उता माथिको लेक देखिरह त्यहाँ हो कि कसम चाहिँ यो बोर्डहरू देख्यो।
अरे सात हो।
सातताले हो,
सात के?
सात नाम मात्रै हो, सातताले झरना, तर नाम सातताले झरना किन भयो त्यो चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन है। हामीलाई के यार, हामीलाई त घुम्नुसँग टाउको दुखाइछ नि यार, त्यो सातताले झरनासँग टाउको दुखायो होइन, हामीलाई घुम्नेसँग टाउको दुखायो, हामी घुम्न पाए पुग्यो। त्यो मान्छेहरू सबै सातताले जाने मान्छे नै हो जस्तो लागिरहेको मलाई। एक्ज्याक्टली आधा घन्टा मिनिमम लाग्छ होला त्यहाँ जानलाई। दुनियाँ रपिरहेको छ यार, आउट ठाउँ चाहिँ सही छ। यो एउटा अब बाटो देखिन्छ, यो चाहिँ गणेशपुर जाने बाटो हो, गणेशपुर पार्क, पिस पार्क भनेर बुझ्छ। यो चाहिँ यो बाटो चाहिँ गणेशपुर पार्क जान्छ भने यो चाहिँ सल्यान जाने बाटो हो। दुनियाँ रपिरहेछ हजुर, हामी किन नरप्टिनु भन्ने हो, तर हामीलाई रप्टिन मन नभएको क्या, ठाउँ हेर्दै रप्टिनुको मजा छुट्टै छ यार। मेरो साउन्डमा प्रब्लम छ क्या, साउन्ड आइरहेको छ त्यो किन कतिले घुमेर पनि आइसकेको जस्तो छ ग्रुपहरू, खै आउने ग्रुपहरू गएको ग्रुपहरू पाइसकेको धेरै त छैन यहाँबाट तुलसीबाट त्यो ठाउँ जानलाई धेरै टाढा छैन। त्यो सब सातताले जाने ग्रुप हो क्या, जति पनि छ यो गइरहेको छ स्कुटीवाला ग्रुप हो नि, यो स्कुटीवाला ग्रुप सब साततालेवाला ग्रुप हो। चलाउन आउँदो रहेनछ दिदी बहिनीहरूलाई खासै, सब सातताले ग्रुप जाने ग्रुप हो। चर्चामा आइरहेछ हो सातताले विशेष। म एकचोटि गएको थिएँ, राम्रो छ। यो चाहिँ रक्षा चौर, यहाँ चाहिँ रक्षा चौर भन्ने ठाउँ हो हजुर। ओ सेट चोट लाग्यो हो, बच्चा बच्ची यसरी बाटोमा छाडिदिन्छन् यार, सानो मिस्टेक भयो भने रोकिराखेको हुन्छ यार, उनको पनि ज्यान जाने आफ्नो पनि ज्यान जाने हुन्छ क्या। यहाँ चाहिँ यो माथितिर जाने बाटो छ रक्षा चौरको, यो चाहिँ रक्षा चौरको हस्पिटल जाने बाटो, आँखा हस्पिटल धेरै चलेको। अब हामी चाहिँ एक्ज्याक्टली यो बाटो जानुपर्ने हुन्छ कि सिधा। धेरै दिन भयो ब्लग बनाउँछु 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 भन्न खोजिरहेको थिएँ होइन, ब्लगै बनाउनुलाई टाइमै मिलिरहेको छैन कि। धेरैजनाले हेर्नु तर एक दुईजना हेर्नुहुन्छ, उहाँहरूको लागि भए पनि ठाउँ त असम छ क्या, फेरि एक दुईजनाको लागि भए पनि गरिदिनु त पऱ्यो नि, मन पराइदिनु भएको छ सबैले होइन। स्लो मोसनमा भन्छ मेरो भाइले,
फोटो खिच्ला
फोटो खिच्दैछ अरे।
घाँटीमाल फोटो खिच्दैछ मेरो भाइले, यो फोटो खिच्दैछ अरे। ठारान ठारान टारान टान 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 टान। सही छ त। ल आज को चाहिँ गएछ क्या? ए रहेनछ। ज्योतिषीहरू हुनुहुन्छ हाम्रो गिरी समुदायमा गाड्ने चलन हुन्छ प्रायः होइन, जसलाई नाथ सम्प्रदाय पनि भनिन्छ अनि जोगी सम्प्रदाय पनि भनिन्छ। उहाँहरूको गाड्ने ठाउँ रहेछ। यसलाई त देखेकै ठाउँ हो। यो चाहिँ गोटीखोला, गोटीखोलादेखि जस्ट अलि अगाडि गयो भने चाहिँ लाउरे चौर आउँछ है। लाउरे त्यो सबै त्यहीँ जाने हो क्या केटाहरू।
यहाँ।
सबै त्यहाँ पछाडि आउने आइमाईहरू महिलाको ग्रुप थियो नि, त्यो ग्रुपहरू पनि त्यही नै हो क्या जाने भने। यो जति पनि अटोहरू गयो नि सब त्यही गएर आएको अटो हो क्या, जाने पनि त्यही नै हो क्या।
काम
ए बपाल छ क्या
होइन।
यो हो क्या केटाहरूको, यो लाइन लागेर हिँडिरहेको छन् क्या केटाहरू। ल ल सुस्त सुस्त जाउँ न। यो हो क्या ठाउँ भनेको। ल यो केटाहरू सबै केटाहरू वहीँ जाने केटाहरू क्या, हामी जहाँ जाँदैछ त्यही केटाहरू सब धोप धोप धोप, केटाहरू सब धोपी चलाइरहन्। सब साथीहरू रप्टिने साथीहरू रहेछ, आफू चाहिँ नरप्टिनु परियो है। बाइकको दशा मेरो चाहिँ ठिक छैन क्या, तर यस्तोमा चलाउनु चाहिँ मलाई डर लाग्छ हौ, किनकि जिगज्याग यस्तोमा चलाउनु डर लाग्छ क्या, जिगज्याग हुन्छ क्या, अनि एउटा गइदियो भने सबै जाने हुन्छ क्या, यस्तोमा डेन्जर हुन्छ। अब जिगज्याग चलाइदिन्छ साथीहरू, प्रब्लम हुन्छ जिगज्याग चलाउँदाखेरि। पानी पऱ्यो, पानी आकाशमा पानी परिरहेको छ क्या। अस्ति हामी पानी परेर लुझेर बसिरहेको थियौँ यार, आज पनि पानी नपर्दोस् बाबा, त्यहाँ जाउन्जेलसम्म चाहिँ पानी नपर्दियोस् क्या। मेरो भनाइ चाहिँ त्यही नै हो, मेरो भनाइ चाहिँ त्यहाँ जाउन्जेलसम्म पानी नपर्दा पुग्यो क्या मलाई, अरू चाहिएन। जाने मान्छेहरूलाई जान दिउँ न, हामीहरू सुस्तै जाउँला, गएर अगाडि खानु त केही पनि छैन होइन। एउटा दुईवटा बाटो छ, एउटा यहाँ मुनिको बाटो छ भने एउटा माथिको बाटो छ, दुईवटा बाटो छ क्या यहाँ।
ए तुलसीको माया त तुलसीको माया त यहाँनिर हो क्या दाइ।
को तुलसी? ए त्यो तुलसीको
हेरिङ खान्छ।
यसलाई भनिन्छ लाउरे चौर है। यो जुन यो माथिको टापु छ त्यो चाहिँ लाउरे चौरमा पर्छ है। सबैले लाउरे चौर भनेर अब त्यो चाहिँ किन राखेको नाम चाहिँ थाहा भएन। अब यहाँदेखि एउटा तलतिर जाने बाटो छ, एउटा माथितिर जाने बाटो छ है, एउटा तलतिर जाने बाटो छ क्या, एउटा माथितिर जाने बाटो छ, एउटा यो बाटो जान्छ।
ए यो बाटो होइन।
यो सब मान्छेहरू त्यहीबाट फर्केर त्यही जाने हो क्या मान्छेहरू। सोच्न कति हुन्छ होला क्या मान्छेहरू।
ए बाइक पल्ट मैले बगाइदिएँ नि त।
कसको? तुलसीको?
तुलसीको बिहेमा जति भनेर आएको थियो होइन, बाइकमा लिन्न दिन्न भनेर थियो मामालाई चाहिँ।
मलाई के होइन भान्सा भेट्न जाने त्यो चिज यताउता छ जाऊ हिँड भनेर भने होइन, केही गर्दैन यस्तो नभएन भनेर भने होइन, जाउँ त भन्ने भयो। अनि गयौँ। अनि त्यसपछि के भयो भन्दाखेरि अनि ठुलो कुरा आएको थियो कि अनि यहाँ हालिदिन्छ भन्ने भयो, हाल्दै बाटो बगालेर बड्डा पछाडि बसेको भान्जा तार्न के ताबा हुन्छ होइन, बाबा नबोल्नु
तल बाटो बनाइरहेको रहेछ, त्यो बाटो पनि जान्छ क्या गाडी, बाइक जान्छ त्यो बाटो। तर त्योभन्दा यहीँबाटै ठिक होला जस्तो लाग्यो मलाई। झरनाहरू त यहाँ थुप्रो पाउँछ हौ। मेरो चयन चाहिँ काम नलाग्ने हुने भयो त्यही हो कुरो। यो जति पनि आइ आइ गइरह नि, यो सबै साथीहरू त्यही नै जाने हो क्या, जति पनि गएको त्यही हो क्या जाने भने।
ए त्यही हो,
लास्ट चर्चा चलिरह।
त्यो माथि माथि छैन होला होइन।
अनि झरना पनि दुईवटा छ क्या फेरि, एक्ज्याक्टली भन्नु पर्दाखेरि होइन, एउटा माथिको झरना छ मूल झरना, एउटा साइडको झरना तल छ।
यो बाइक रुकुम पुग्यो नि।
कहाँ कहाँ पुग्छ पुग्छ अझै पनि बनाउने भने त कहाँ पुग्छ पुग्छ।
तर त्यसको मजा रमाइलो दिनुपर्ने पनि मानिन्छ त यार।
तर रुकुम सही भएको थियो यार,
त्यो अलिकति हामीले के भयो टाइमिङ मिलेन कि बिहान नि
टाइमिङ टाइमिङ मिलेन।
क्या उकालो चढ्ने थियो, हामी मजासँग 8 बजीतिर हिँडेको भए
फेरि जान मन लाग्छ यार मलाई
क्या साँझ पनि पर्छ त्यस्तो।
रुकुम, फेरि जान मन लाग्छ मलाई।
त्यत्रो स्पिड हानेर नै गएर पनि त्यो कुरा आउँछ यार।
यो जति छ यति बिजी भएको छ यो रोड, आमा यो यति बेलसम्म मात्रै हो, त्यो छोरासम्म मात्रै हो क्या बिजी।
त्यही त भने
फेरि
लास्ट चाहिँ बिजी रोड हो यार।
पानी कति बेला पर्छ भन्ने थाहै हुँदैन क्या। अब हेर्नु न, यस्तै रन्केर आउँछन् अनि फेरि अगाडि गएर उभिन्छन् क्या।
अगाडि गएको मजा
के काम छ क्या यस्तो रन्केर कामै छैन नि यार।
त्यही त
यस्तो रन्किने अनि उभिएर कामै छैन कि अरूलाई असर पर्ने झन्। छोरा भएको त्यहाँ यो रुखहरू देखेर त्यसको उतापट्टि क्या त्यो रुख देखिया छ नि, त्यसको मुनि हो क्या।
हजुर
यो प्राय अप्टिकल आउने भनेको यहाँ, मतलब बाटो यहाँनिर खसेर बिग्रिने भनेको यहीँनिर हो, यो रोडमा। यो रुटको फर्स्ट अप्टिकल यानि कि खसेर पहिरो सहिरो जाने भनेको यहीँनिर हो।
बवाल लाग्यो यार दाइ।
के सही छ नि भाइ, सही छ नि हो भाइ, सही छ नि हो, सही छ। लाग्यो यो बाटो भएर जाने हो है। मान्छेको लाइन चाहिँ तपाईँहरूले अघि देखिसक्नुभयो होइन, यति लाइन छ कि मान्छेहरू यति छ कि यसमा। अनि आज हामीहरू चाहिँ मेरो भाइ उसँग आएको हो, सुमन भाइ हो मेरो जिग्री यार हो यार। उसलाई हिँड्न चाहिँ दौ भइरहेछ क्या होइन। बाटो चाहिँ डेन्जर छ, फेरि बाटो डेन्जर छ। त अब हामी हिँडिरहेकै हो, प्रायः ठाउँ हामी हिँड्छौँ नै होइन, हिँडेकै बाटो हो यो। एक्चुअली मान्छेहरू चाहिँ कुरै छाड्दैन क्या, मान्छेहरू यहाँ कति छ भनेर म आफै कल्पना गरिसक्दैन। हामी चाहिँ अहिले तल्लो झर्नामा जाँदैछौँ, तल्लो टाइपको झर्नामा होइन। अनि फेरि माथि अर्को झर्ना छ, दुईवटा झर्ना छ। त्यो अर्को झर्नामा चाहिँ अहिले एकछिन पछि जान्छौँ भने अहिलेको झर्नामा चाहिँ म तपाईँहरूलाई लगेर जाँदैछु। चिनेको साथीहरू कसैलाई देखेँ जस्तो त लागिरह मलाई होइन, तर मान्छे म कन्फ्युज छु क्या। त्यो माथि आइरहेको साथीहरू छ नि, तिनीहरू चाहिँ हो कि जस्तो लागिरह, तर एक्ज्याक्टली हो कि होइन त्यो चाहिँ म यकिन गर्न सकिरहेको छैन। ठाउँ चाहिँ डेन्जर छ। माथिबाट आइरहेको छ ग्रुप छ। मेरो भाइको भुँडी लागेछ यार। म पनि लगभग 3-4 किलो मेरो वेट घटाएको छु यार, मेरो पनि भुँडी लागेको थियो, 3-4 किलो घटाइयो।
सुमन भाइको भुँडी लागेछ माथि।
ए यस्तो भएको छ, यस्तो गाह्रो पनि भइरहेछ यसो आजभोलि।
आजकल लकडाउनले गर्दा केटाहरू घरमै बसेछन् मस्तसँग होइन, मोज गरेर खाइरहन्, त्यो भएर है।
के तल त आमा
हामी जानुपर्ने चाहिँ उता हो, ऊ त्यहाँ तल छ, यो कुनामा छ
कहाँनिर अनि माथि हिँड्नुपर्ने हो कि।
माथि। अब हामीले बनाएर भएन बाबु, प्रकृतिले जे बनायो त्यही नै बनाइदिने हो। मिस्टेक भयो भने गुदुदुदुदु तल जाने हो। मान्छेहरू त थुप्रो छ क्या। तपाईँहरूलाई झर्नाको फर्स्ट लुक चाहिँ मैले कसरी देखाउँ भन्ने सोचिरहेको छु क्या, सोचिरहेको छु। देखाउनु त देखाउने हो, मान्छे बाबा कत्रो छ मान्छे यार, तल हेर्नु मान्छे, त्यो झर्नामा मान्छेहरू टन्न छ। मान्छेहरू कुरै छाडिदिनुहोस्, ढिलो आइयो कि छिटो आइयो त्यो नै थाहा भइएन क्या। म अर्को ठुलो लेन्स लिनुपर्ने हो, मैले ठुलो लेन्स ल्याएन किनकि बाहिरबाट खिच्न मिल्थ्यो होला क्या। अलिकति प्रब्लम चाहिँ के छ भने यो लेन्स यदि तपाईँहरू सानो लेन्स लिएर आउनुभयो भने क्यामेराको होइन, यहाँ ऊ हुन्छ क्या, हावाले चाहिँ त्यो पानी जुन छहराको पानी हुन्छ नि त्यो चाहिँ बगाएर ल्याउँछ क्या। अस्ति म जुत्ता लाएर आएको थिएँ, जुत्ता चाहिँ मेरो खत्तम बनाइदिएको थियो कि, त्यो भएर आज चाहिँ म चप्पल लाएरै आएको छु, जुत्ता लाएर आएन है। कति टाइम लाग्छ भाइ अझै छहरा जान?
लाग्दैन, 10 मिनट लाग्छ।
अझै 10 मिनट। अरे हिँड्दा त्यति दुःख त भएको छैन, ओह्रालो हो नि त, त्यो भएर त्यति खासै दुःख फिल चाहिँ भएको छैन। अब थुप्रै मान्छेहरू चाहिँ रिटर्न फर्किसकेको छ त्यहाँ गएर, छहरामा गएर। म छहराको लुक्स चाहिँ तपाईँहरूलाई एक ठाउँमा उभिएर देखाउने छु है। मान्छेहरू कति छ हेर्नुहुन्छ, मान्छेहरू टन्न छ यहाँ, पुरै छाडिदिउँ। अनि त्यो छहरामा कति छ त्यो पनि अब एक्ज्याक्ट छ। यो चाहिँ यस्तो छ एरिया, नुहाउने गरी नै आउँछ क्या मान्छेहरू, यहाँ नुहाउँछ बस्छ, यहीँ नै बस्छन् साथीहरू प्रायः मान्छेहरू। यहाँबाट मैले लिएको है, यो चाहिँ झर्ना के छ के के छ यार, मान्छेहरूको त थुप्रो लाइन छ हौ। योभन्दा पहिले चाहिँ म आउँदाखेरि चाहिँ चार्ज थिएन, आज चाहिँ चार्ज सुरु भएछ होइन, टिकट चार्ज गरेर टिकट चाहिँ सुरु भएछ। कति थियो भने योभन्दा पहिले आउँदाखेरि जता हेरे पनि हुन्थ्यो, जताबाट गए पनि हुन्थ्यो। अहिले चाहिँ 20 रुपियाँ पर पर्सन 20 रुपियाँ चाहिँ भएछ। अब खै थाहा भएन, अब उहाँहरूले त भन्नुहुन्छ यो हाम्रो अफिसियल नै हो भनेर भन्नुहुन्छ, तर अफिसियल्ली हो कि होइन त्यो चाहिँ एक्ज्याक्ट हामीलाई थाहा छैन होइन। अब गाउँपालिकाले राखेको हो या अरू कसैले राखेको हो होइन। एकजना मित्रलाई बोला न यहाँ, उहाँले त भन्नुहुन्छ एक्ज्याक्टली हाम्रो अब उसबाटै भएको छ भनेर भन्नुहुन्छ क्या। यहाँबाट एउटा भ्यू एरिया बनाए पनि सही देखिँदो रहेछ होइन। मान्छेहरूको त लाइन छ हौ।
हो मान्छेहरू त हेर्नु नि सब ठिकै।
20 रुपियाँ टिकट अब काट्नलाई सुरु गर्नुभएको छ। कस्तो गाउँपालिकाबाट कि कस्तोबाट हो?
30 रुपियाँ हो, 30 रुपियाँ।
30 रुपियाँ हो।
हजुर, नगरपालिका नगरपालिकादेखि
कस्तो गाउँ नगरपालिका, गाउँपालिका केबाट? नगरपालिकाबाट। मतलब बैठक म्यानेटिङ सबै भएको छ?
भएको छ।
सबै
एक्ज्याक्टली भएको। कहिले भएको?
आज
आज भर्खरबाट सुरु भएको छ अरे होइन। योभन्दा पहिले चाहिँ फ्री नै थियो। अब आउँदाखेरि तपाईँहरू पर पर्सन 30 रुपियाँ अनि 30 रुपियाँ चाहिँ बोकेर आउनुपर्ने भएको छ है। योभन्दा पहिले चाहिँ फ्रीमा थियो, जति हेर्दा नि म योभन्दा पहिला आउँदा म फ्रीमै हेरेको है।
अब त्यहाँ चिप्लो छ हेर्नु, लोटिने छ, अब डर हुन्छ।
योभन्दा पहिलेको भिडियो चाहिँ मैले अपलोड गरेको छैन है, कारणवश मैले अपलोड गर्न पाएको छैन। यो भिडियो चाहिँ मैले अवश्य अपलोड गर्नेछु होइन। अनि साथीहरूले भनेअनुसार तपाईँहरू आउँदाखेरि अब विशेष गरी त्यो पनि राम्रो कुरा पनि हो, किनकि अब हामीले यदि केही विकास गर्न खोज्छौँ भने, हामी यो ठाउँमा डुल्न आउँछौँ भने जब हामीलाई 30 रुपियाँ दिन कुनै ठुलो कुरो पनि भएन। अब हामी कत्रो जोखिम लिएर यो ठाउँमा आइरहेछौँ होइन। अब हेर्नु त्यहाँ तपाईँको हेर्नु त्यहाँ पारी पनि जोखिममै छ, मान्छेहरू त्यत्रोबाट चढेर जानुभएको छ। अब यदि हामीले त्यहाँ एक प्रकारको बस्ने ठाउँ बनायौँ, कुनै फोटो खिच्ने एउटा एरिया बनायौँ भने त्यो हाम्रो लागि नै बेस्ट हो र अरू आउने मान्छेहरूको लागि पनि बेस्ट हो होइन। त्यसकारण हाम्रो लागि 30 रुपियाँ चाहिँ ठुलो कुरो होइन। यहाँहरूले भन्नुहुन्छ कसैको ज्यान जोगिनु त्यो ठुलो कुरा हो, त्यो पनि ठुलो कुरा हो होइन। अब रिस्क लिने मान्छेहरूले रिस्क लिएरै गइरहन् अझै पनि। एकचोटि ठेगाना भनिदिनु न।
तुलसीपुर उपमहानगरपालिका 3 शिरखोला होइन, शिरखोला झरना टोल हो।
झरना टोल।
झरना टोल अरे, तुलसीपुर वडा नम्बर नगरपालिका 3 झरना टोल भनेर चाहिँ यो ठाउँको नाम रहेछ। प्रायले साताले भनेरै बुझ्छ होइन यो ठाउँलाई, साताले भनेरै बुझिन्छ।
साताले भन्छ।
ठाउँ चाहिँ यस्तो छ, हेर्नुहोस् बाटो चाहिँ बनाउने भन्ने कुरो चाहिँ चलिरह यसमा। हामी चाहिँ यहाँसम्म चाहिँ हावा नै आउँदो रहेछ।